झापाको काकडभिट्टाबाट काठमाडौँतर्फ आउँदै गरेको यात्रुवाहक बस धादिङमा दुर्घटना भएको छ। दुर्घटनामा परी 5 जनाको मृत्यु भएको छ। दुर्घटना हुँदा 4 जनाको घटनास्थलमै मृत्यु भएको छ भने एकजनाको उपचारका लागि लैजाँदै गर्दा बाटोमै मृत्यु भएको प्रहरीले जानकारी गराएको छ। काकडभिट्टाबाट काठमाडौँ आउँदै गरेको ना 7 ख 4387 नम्बरको बस बिहान करिब 5:30 बजे गजुरी नगरपालिका 6 भन्छेरटारको मोडबाट त्रिशुली नदीमा खसेको हो। दुर्घटनामा परी 29 जना घाइते भएको प्रहरीले जानकारी गराएको छ। घाइते मध्ये 9 जनाको अवस्था गम्भीर रहेको गजुरी स्थित इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षक नवराज ढुङ्गेलले जानकारी दिनुभयो। मृतकमध्ये चन्द्रागिरी नगरपालिका काठमाडौँकी 35 वर्षीय सीता थपलिया, कन्याम इलामका 20 वर्षीय विशाल गिरी र काठमाडौँ थानकोटका 51 वर्षीय राजकुमार सुवेदीको मात्रै शनाखत भएको छ। अन्य दुईको शनाखत भएको छैन। गम्भीर घाइतेलाई उपचारका लागि काठमाडौँ रिफर गरिएको बताइएको छ। सामान्य घाइतेको स्थानीय स्वास्थ्य संस्थामा उपचार भइरहेको छ। बस सडकबाट करिब 300 मिटर तल त्रिशुली नदीमा खसेको थियो। बसको आधा भाग डुबेको दुर्घटनास्थलमा रहेका जिल्ला प्रहरी कार्यालय धादिङका एसपी राजकुमार वैद्यबारले जानकारी दिएका छन्। दुर्घटनास्थलमा 4 जनाको शव फेला परेको छ। एकजनाको उपचारका लागि लैजाँदै गर्दा ज्यान गएको हो, एसपी वैद्यबारले भनेका छन्। दुर्घटनामा करिब 29 जना घाइते भएका छन्। हामी उनीहरूको उद्धारमा जुटेका छौँ। बसभित्र च्यापिएको अवस्थामा अरू पनि यात्रु छन् कि भनेर खोज्ने काम भइरहेको छ, उनले बताए। घटनास्थलको प्रकृति र घाइतेहरूको अवस्था हेर्दा मृतकको संख्या अझै बढ्न सक्ने निरीक्षक ढुङ्गेलले जानकारी दिए। हाल उद्धार कार्यमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीयहरू सक्रिय भएर लागि परेका छन्। बसमा कति यात्रु थिए र के कारणले दुर्घटना भयो भन्ने विषय भने खुल्न सकेको छैन। बस सडकबाट करिब 60 मिटर तल त्रिशुली नदीमा खसेको जिल्ला प्रहरी कार्यालय धादिङले जानकारी दिएको छ। दुर्घटनाका घाइतेको स्थानीय विभिन्न अस्पतालमा उपचार भइरहेको छ। घाइतेमध्ये धादिङको गजुरी अस्पतालमा उपचाररत झापाका फणिन्द्र बहादुर कार्कीले दुर्घटनाबारे बयान दिएका छन्। उनले चालक परिवर्तन भएपछि दुर्घटना भएको बताएका छन्। निन्द्रा नलागे पनि आँखा चिम्म गरेर बसिरहेको थिएँ। एक्कासी गड्याममा आवाज आयो। सबै यात्रु चिच्याउँदा चिच्याउँदै गाडी खोलामा पुगिसकेको थियो। म होसमै थिएँ। ढोकाबाट निस्कन खोजेँ। नदी गहिरो देखेर ड्राइभरको सिटको झ्यालबाट हाम फाले। गाडी खसेको भिर पाखाभरि घाइतेहरू छटपटाइरहेका थिए। के गर्ने कसो गर्ने अत्यास लाग्यो। उतिखेरै गाउँलेहरू आइपुग्नुभयो। मेरो ज्यान पुरै दुखेको थियो, तर कहाँ के भएको थियो आफैलाई थाहा पाइन। गाउँलेहरू सबै मिलेर घाइतेको उद्धारमा सहयोग गर्न थाले। केही बेरपछि सेना र प्रहरी आउनुभयो। उहाँहरूले सबै घाइतेलाई माथि सडकमा ल्याउँदै उपचार गर्न पठाउनु भयो। मेरो पनि छातीमा दुखाइ बढ्न थाल्यो। मान्छेको भिड बढ्न थालेपछि स्थानीयले मलाई पनि अस्पताल पठाए। दुर्घटना हुनुभन्दा 3-4 किलोमिटर ओर बसमा तेल राखिएको थियो। तेल राखिएपछि चालक परिवर्तन भएको थियो। चालक परिवर्तन भएको केही बेरमै दुर्घटना भएको हो। त्यस्तै बस दुर्घटनामा सबैभन्दा पहिले पुगेका उद्धारकर्मी मंगल तामाङ र दिलीप तामाङ घटनाबारे यसो बताउँछन्। हामी घरमै बसिरहेका थियौँ। एक्कासी गड्याङगुडुङ आवाज आएपछि त्यता दौड्यौँ। गाडी खसेर घाइतेहरू पाखाभरि छरिएका रहेछन्। 3-4 जना त मरिसकेका पनि रहेछन्। रोडबाट हेर्दा गाडीभित्र पनि मान्छेहरू देखिएका थिए। सबैलाई लौ न तानिदिनु पर्यो, बचाउ बचाउ भन्दै कराइरहेका थिए। पाखामा भएका भन्दा पनि गाडीभित्र चिच्याइरहेका घाइतेहरूलाई पहिले निकालियो। हामीसँग बोक्ने केही साधन थिएन। गाडीभित्र देखिएका घाइते सबैलाई निकालेपछि माथि सडकमा ल्यायौँ। हामी सँगै आएका साथीले प्रहरीलाई खबर गर्यो। केही बेरपछि नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना पनि आए। सबैलाई पालै पालो उपचार गर्नका लागि अस्पताल पठाइएको छ।